हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज चाहिँ म नयाँ तरिकाले भिडियो बनाउँदैछु र नयाँ ठाउँबाट भिडियो बनाउँदैछु है। धेरै दिनदेखि भिडियो नआउनुको कारण भनेको म अहिले काठमाडौँभन्दा 350-400 किलोमिटर टाढा धरानमा छु र धरानमा चाहिँ हाम्रो ज्याकेट हाउसको नयाँ आउटलेटको लागि काम भइरहेको छ र यही काम हेर्नका लागि, यही काम गराउनका लागि चाहिँ म अहिले धरानतिर छु। त्यसै कारणले गर्दाखेरि भिडियो कन्टिन्यू आउन पाइएन होइन। अहिले ज्याकेट हाउसको सबै आउटलेटमा नयाँ नयाँ सामानहरू आइरहेको छ। तपाईँहरू अब कतिजना भिडियो हेरेर आउनुहुन्छ, कतिजना नहेरेर आउनुहुन्छ, तपाईँहरू सबैजनालाई थाहा नै छ होइन। भट्टाभट्टी अहिले समरको सामानहरू आउन सुरु भइसकेको छ र अहिले चाहिँ म धरानमा बन्दै गरेको आउटलेटमा छु है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ भट्टाभट्टी ऱ्याकहरूदेखि लिएर कलरको कामहरू भइरहेको छ। तपाईँहरू सबैजनालाई थाहा छ ज्याकेट हाउसमा प्रायः कालो कलरको नै उयो हुन्छ भनेर होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो यो ऱ्याकहरूदेखि लिएर सबै कलरहरू कालो, अनि तपाईँको काउन्टरहरू पनि बनिसकेको छ, काउन्टर पनि कालो सेतो बनिसकेको छ है। अनि यहाँ कलर लगाउँदै हुनुहुन्छ। अहिले चाहिँ उहाँहरू खाना खानु जानुभएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाएको, किन भन्दाखेरि अरू बेला चाहिँ यो एकदमै आवाज हुने, एकदमै स्वर हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई भिडियो देखाउन पाइएको थिएन। सो आजको भिडियो चाहिँ म तपाईँहरूलाई हाम्रो धरानमा बन्दै गरेको आउटलेट देखाउन गइरहेको छु र हाम्रो यसको लोकेसन पनि म तपाईँलाई यसै भिडियोमा चाहिँ भनिदिन गइरहेको छु है। र अहिले चाहिँ हाम्रो भट्टाभट्टी यो पार्टेसन भएको छ होइन। यता पार्टेसन गरेर यो चाहिँ तपाईँको प्लाईमा कलर लगाएको, यता पछाडि चाहिँ अब हाम्रो स्टोर रुम रहन्छ भने यतापट्टि चाहिँ एकदमै ठुलो साइजको तपाईँको ट्रायल रुम रहेको छ है, 5 बाई 5 को ट्रायल रुम रहेको छ। तपाईँहरूको वेट जतिसुकै भए पनि मजाले तपाईँहरूले भित्र होइन लुगाहरू चेन्ज गर्नलाई एकदमै इजी हुन्छ है तपाईँहरूलाई। त्यसै गरी यो ऱ्याकहरू बनिरहेको छ र यो ऱ्याकमा चाहिँ यसरी त्यो स्ल्याब लाग्ने काम भइरहेको छ है। यसरी स्ल्याब लगाइरहेको छ अनि यो स्ल्याबमा पनि कालो सेतो नै कलर है। तपाईँको यो स्ल्याबको यो अगाडिको फेसमा कालो भने यहाँदेखि चाहिँ सेतो है। यसै काम भइरहेको छ, भट्टाभट्टी कामहरू भइरहेको छ। अहिले अब बत्तीको एकैछिन पछाडि आउनुहुन्छ अनि बत्तीको काम पनि गरिदिनुहुन्छ है। अनि हाम्रो लोकेसन म तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो लोकेसन चाहिँ रहेको छ सदन रोड भन्ने ठाउँमा है। सदन रोड भन्ने ठाउँमा चाहिँ हाम्रो लोकेसन रहेको छ र यता अगाडि चाहिँ तपाईँको भानुचोक है। भानुचोक चाहिँ लगभग लगभग यहाँबाट 300 मिटर जति अगाडि चाहिँ भानुचोक रहेको छ र भानुचोकदेखि चाहिँ यता सदन रोड भन्ने ठाउँमा आउने बाटोमा होइन, यो सदन रोडमै रहेको छ। सदन स्कुल जाने यो रोड भइहाल्यो होइन। यता अगाडि चाहिँ सदन रोड रहेको छ। यही बाटोमा तपाईँले पारिपट्टि चाहिँ तपाईँले एकदमै धेरै बोर्ड भएको एउटा पसल देख्न सक्नुहुन्छ है, मार्ट देख्न सक्नुहुन्छ। यहाँ इसेवाको बोर्ड छ, फाइबर नेटको, आइएमई सबैको चाहिँ बोर्ड छ, एकदमै धेरै बोर्ड छ। र त्यसैको यो अपोजिटपट्टि साइडमा चाहिँ यो लिङ्गदेन हिम भन्ने बिल्डिङ रहेको छ है, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ केयर फिटनेस छ, ग्रेस इन्टरनेसनल एजुकेसनको यो पनि छ। अनि यसैको चाहिँ यो मुनिको यो यसमा है, यो फ्लोरमा चाहिँ हाम्रो ज्याकेट हाउस चाहिँ ओपनिङ हुन गइरहेको छ। अबको धेरै दिन होइन, लगभग लगभग 10 देखि 15 दिनभित्र चाहिँ ओपनिङ हुन गइरहेको छ हाम्रो ज्याकेट हाउस धरानमा पनि। सो तपाईँहरूले सजिलैसँग आएर अब मजाले अब आफ्नै देशमा बनेको सामानहरू धरानमा पनि किन्न सक्नुहुन्छ। तपाईँहरू धेरैजनाले धरानमा पनि हाम्रो आउटलेट लिएर आउनु पर्यो भनेर भनिराख्नु भएको थियो र तपाईँहरूको कुरालाई मान्दै हामीले धरानमा पनि यस वर्ष खोलिसकेका छौँ। र यसपछिको भनेको हाम्रो दमकमा पनि रहेको छ। दमकमा चाहिँ अबको अलि समयपछि दमक पनि खुल्छ, लगभग लगभग एक महिना पछाडि दमक पनि खुल्छ। दमक पनि सबै रेडी भइसकेको छ, अब त्यहाँ गएर काम मात्रै गर्न बाँकी छ। सो म यहाँको यो धरानको काम सबै टोटली सकिने बित्तिकै म दमक गएर त्यो काम पनि सुरु गरिहाल्छु र दमकमा पनि छिट्टै खोल्न गइरहेको छ। यसपालि चाहिँ हाम्रो दुईवटा आउटलेट पूर्वमा आयो, सिधै एउटा धरानमा भने अर्को चाहिँ हाम्रो उता दमकमा रहेको छ। त्यसै गरी अब बिस्तारै हामी तपाईँहरूको सहरसम्म पनि आउनेछौँ होइन। अनि यहाँको कामको कुरा गर्नुपर्दा चाहिँ अहिले लगभग लगभग 75% काम चाहिँ भइसकेको छ। अब कलर यो सिङ्गल कोट भयो, डबल कोट कलर लाउन बाँकी छ। अनि यो लाइटको लागि अब लाइटको मिस्त्री आउँदै हुन्छ, लाइटको मिस्त्रीले अहिले पछि आएर यो लाइटको उ गरिदिनुहुन्छ अनि लाइट किनेर ल्याएर लाइट पनि लगाइदिने हो। अनि यो काउन्टरको ब्याकग्राउन्डको पनि बनाउन बाँकी छ, यो ब्याकग्राउन्डको पनि बनिसक्छ। क्यामेराहरू लागिसकेको छ है, क्यामेरा सबै कुनामा लागिसकेको छ, क्यामेरा पनि भइसक्यो। सटरहरूमा पनि कलर लगाएर पुरै कालो। अनि त्यसै गरी हामीले बोर्ड पनि बनाउन दिइसकेका छौँ, 2D board पनि आउँदैछ। 2D board माथि लाग्छ ठ्याक्कै यो यहाँ हाम्रो सटरभन्दा माथि 2D board लाग्छ भने यो कोरियन भाषाहरू के के लेखेको छ नि योभन्दा ठ्याक्क माथि पनि एउटा बोर्ड लाग्छ है, ज्याकेट हाउसको बोर्ड लाग्छ। तपाईँहरूले बाटोमा हिँड्ने बेलामा त सजिलै देख्न सक्नु नै हुनेछ। साथै तपाईँहरूले गुगल म्यापमा पनि मैले राखिदिइसकेको छु है, ज्याकेट हाउस धरान भनेर अहिले सर्च गर्नुभयो भने तपाईँले गुगलमा पनि सजिलैसँग भेटाउन सक्नुहुन्छ। सो हाम्रो लोकेसन चाहिँ सदन रोडमा रहेको छ है। भानु चोकदेखि चाहिँ तपाईँहरू सिधा राइट लागेर है, भानु चोकदेखि राइट लाग्नु मिल्दैन होला, सायद वान वे हो। तपाईँहरू अब सबैजनालाई प्रायः थाहा नै होला धरानकै वासीहरूलाई चाहिँ होइन। त्यो तपाईँको भानु चोकदेखि चाहिँ राइट साइडमा पर्छ होइन। त्यो रुद्राक्षी चोकतिर निस्केर त्यहाँबाट राइट आउनु भयो भने हुन्छ। तपाईँ सिधै त्यो मेडिकल लाइन हुँदै माछा भौडी हुँदै अगाडि सदन रोड ठ्याक्कै सदन स्कुल नपुग्दै सदन रोडमा तपाईँले पारिपट्टि मैले भनि नै हालेँ इसेवाको बोर्ड भएको एउटा मार्ट छ, इसेवाको बोर्ड छ, त्यहाँ फाइबर नेटको बोर्ड छ होइन। त्यसै गरी आइएमई पेको पनि बोर्ड छ। त्यही बोर्ड भएको भन्दा साइडको यो पारिपट्टि चाहिँ अपोजिटपट्टि साइडमा चाहिँ तपाईँले लिङ्गदेन हिम भन्ने बिल्डिङ, जसमा केयर फिटनेस भनेर एउटा जिम हल अनि त्यसै गरी ग्रेस इन्टरनेसनल एजुकेसनको तपाईँको त्यहाँ कन्सल्टेन्सी पनि रहेको छ। र त्यसैको मुनिपट्टि चाहिँ हाम्रो ज्याकेट हाउस खुल्न गइरहेको छ। अबको केही समयपछि त बोर्ड पनि आइहाल्छ, बोर्डले गर्दा पनि तपाईँले सजिलैसँग देख्न सक्नुहुनेछ भने तपाईँले अब हाम्रो पसल पनि चिनी नै हाल्नुहुन्छ है बोर्डले पनि। साथै तपाईँको धरान ज्याकेट हाउस धरान भनेर सर्च गर्नुभयो भने तपाईँले गुगल म्यापमा पनि पाउन सक्नुहुनेछ। यो ऱ्याकको कामहरू, कलरको कामहरू सबै भइसकेको छ। अब लगभग लगभग 25% चाहिँ काम बाँकी छ। 25% काम रेडी हुने बित्तिकै चाहिँ ज्याकेट हाउस खुल्न गइरहेको छ धरानमा पनि। र तपाईँहरू सबैजनाले आफ्नो धरानमा भएको साथीलाई सेयर गरिदिनु होला यो भिडियो होइन। धरानमा भएको साथीहरूलाई सजिलैसँग अब आफ्नै देश नेपालमा बनेको एकदमै रिजनेबल प्राइसको बवाल बवाल क्वालिटीको ज्याकेटहरू चाहिँ ज्याकेट हाउस धरानमा आएर सपिङ गर्नुपर्छ भनेर ट्याक्क सेयर पनि गरिदिनु होला है। अनि तपाईँहरूको माया र सपोर्टको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो 1000जना सब्सक्राइबर पनि कम्प्लिट भयो। मैले 1000जना सब्सक्राइबरको एउटा ज्याकेट पनि उहाँलाई पठाइदिइसकेँ, तर उहाँ चाहिँ त्यो आफ्नो कामको कारणले गर्दाखेरि उहाँले त्यो भिडियो बनाएर पठाउन सक्नु भएन, किनभने उहाँ ग्यास कि केमा काम गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, ग्यास फ्याक्ट्री अथवा केमा, त्यही भएर भिडियो चाहिँ पोसिबल छैन भनेर भन्दै हुनुहुन्थ्यो। जे भए पनि मैले उहाँलाई पठाइदिइसकेँ, उहाँले पाइसक्नु भएको छ। सो अब हामी छिट्टै नै 1500, 2000 हुँदै 5000, 10,000सम्म फलोवर्समा जानेछौँ है, सब्सक्राइबरमा जानेछौँ। तपाईँहरूको माया र साथको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै माया र साथको अपेक्षा गर्दछु। त्यसै गरी हामी अहिले पूर्वका यी दुईवटा जिल्लामा आइसकेका छौँ भने अब छिट्टै नै पूर्वको अरू जिल्लाहरू र साथै पश्चिमतिर पनि छिट्टै नै हजुरहरूको सामुन्ने ज्याकेट हाउसको आउटलेट ल्याएर उपस्थित हुनेछौँ। तपाईँहरूको माया साथको लागि धेरै धेरै धन्यवाद। अबको गर्मी होस् या जाडो, जुनसुकै समयमा ज्याकेट हाउस आउनु पर्ने चाँडो है त। जाडो गर्मी जुनसुकै बेलामा पाइने हरेक डिजाइनको कपडाहरू, ज्याकेटदेखि लिएर टी सर्ट, प्यान्ट, सर्ट्सहरू सबै कुरा ज्याकेट हाउसमा एभाइलेबल हुन्छ। सो आफ्नै देशमा बनेको प्रडक्ट किन्नका लागि, लगाउनका लागि ज्याकेट हाउस भिजिट गर्नुहोला। हस्त धन्यवाद।